यो चाहिँ 21 च्याप्टरको दोस्रो ग्रामर मुन्फ बिबन। जी मासेयो, जी मासेयो भनेको नगर्नुहोस्, नखानुहोस्, नजानुहोस्, नबस्नुहोस्, यसरी नेगेटिभ प्याटर्न हो। अनि नुहोस् भन्ने प्याटर्नको नेगेटिभ हो, यानि कि सेयो उसेयोको नेगेटिभ प्याटर्न जी मासेयो हुन्छ। जी मासेयो, जी मासेयो नुन थोङसाई पुथ भप्पा जोडेर अतन हिङदुङुल कुनै कार्यलाई हाजी मालगसुल नगर्ने कुरालाई योछङ आगना, योछङ आधा भनेको अनुरोध गर्नु, अनुरोध गर्दा अथवा अतन हिङदुङुल कुनै कार्यलाई हाजी मोत हादोरोक नगर्ने गरी खुम्ची हाल्ते निषेध गर्ने बेलामा खुम्ची निषेध, जुछा खुम्ची आयो भने पार्किङ निषेध, यसरी निषेध आउँछ। खुम्ची हाल्ते नुन निषेध गर्ने बेलामा चाहिँ सायोङ हान्दा प्रयोग गरिन्छ भन्न खोजेको यो चाहिँ। जीमा सेयो भनेको यस्तो खालको प्याटर्न हो जसलाई चाहिँ नगर्ने भनेर चाहिँ अनुरोध गर्दा, नगर्नुहोस् भनेर अरू अनुरोध गर्दा अथवा कसैलाई निषेध गर्दाखेरि, यो नगर्नुहोस् भनेर निषेध गर्दाखेरि प्रयोग गरिन्छ भनेर भन्छ यसले है। जीमा सेयो। अब यहाँ तपाईँले फुलकुचिक भए पनि नभए पनि जुनसुकै अवस्थामा जीमा सेयो सर्लक्क जोड्न सक्नुहुन्छ, सजिलो छ। यो वास्तवमा बनेको कसरी बनेको प्याटर्न बुझ्नुभयो भने अलिकति इजी हुन्छ तपाईँले। यो प्याटर्न मात्रै होइन, अरू अरू प्याटर्न बुझ्न पनि इजी हुन्छ। सबभन्दा पहिला तपाईँले के बुझ्न पर्यो भने नेगेटिभ गराउने तरिकाहरू मध्येमा सुरुमा आन थप्ने अथवा मोत थप्ने भन्ने सिम्पल खालको तरिका तपाईँले जानेको तरिका हो, यो सुरुमै थप्ने। अनि अर्को तरिका भबको भिएसटी निकाल्ने, भिएसटी को पछाडि जी आन्था थप्ने एउटा ग्रामर तपाईँले यो जानेको नेगेटिभ गराउँदा। अर्को जी मोतादा, यो दोस्रो ग्रामर, यो पनि नेगेटिभ गराउने हो। र अर्को चाहिँ जी माल्दा, यो जी माल्दा भनेको थर्ड ग्रामर हो। यो जी माल्दा भनेको चाहिँ सल्लाह सुझाव प्रस्ताव आउने खालको वाक्यहरूमा जहिले पनि जी माल्दा पछाडि भिएसटी को पछाडि यो जोडेर बल्ल नेगेटिभ गराउने गरिन्छ। त्यही भएर यहाँ बुझ्न पर्ने कुरा के हो, यी त सबै कमन नर्मल खालका हुन् यिनीहरू अगाडिका। सल्लाह सुझाव प्रस्ताव आउने वाक्यहरूमा जी माल्दा जोडेर नेगेटिभ गराउने गरिन्छ। अब यसरी नेगेटिभ गराउने गरिन्छ भन्ने थाहा पाएपछि तपाईँले के बुझ्न पर्यो, जस्तो चाहिँ अब मक्ता खानु अथवा खादा, ल खादा भनेको जानु, यो जानु भन्ने शब्दमा चाहिँ जानुहोस् भन्दाखेरि तपाईँले खा से यो से यो उसेयोको सिधै प्याटर्न जोड्नुभयो खादा भिएसटीमा। अब नजानुहोस् नेगेटिभ गराउनु पर्यो भने पहिला भबलाई नेगेटिभ प्याटर्नमा लान पर्यो, खादालाई चाहिँ अब जी माल्दा जोडेर नेगेटिभ गराउनु पर्यो, किनकि सल्लाह सुझाव प्रस्तावमा नेगेटिभ गराउने भनेको ओन्ली वान विकल्प यही मात्रै हो, यसबाट नै पाइन्न, यसबाट नै पाइन्न, यसबाट नै पाइन्न सल्लाह सुझाव प्रस्तावमा। त्यही भएर तपाईँले खाजी माल्दा भनेर गराउनु पर्यो। खाजी माल्दा भनेको सल्लाह सुझाव प्रस्तावको लागि नेगेटिभ भयो। अब तपाईँले नुहोस्, नजानु होस् पछाडि नुहोस् भन्न पर्यो भने फेरि यसमा जोड्ने भनेको सेयो अथवा उसेयो, किनकि नुहोस् भनेर त टुङ्गाउन पर्यो वाक्य। यसरी टुङ्गाउँदै हुनुहुन्छ भने बल्ल यो दालाई काट्ने, अब बाँकी रहेको यसलाई भिएसटी भन्ठान्ने। यो भिएसटी हो, भिएसटी के भयो त भन्दा खाजी माल भनेको यसको भिएसटी भयो। भिएसटी खाजी माल भयो भने त्यसको पछाडि उसेयो सेयो जोड्न पर्यो भने अब रुल छ माल, ल फुलको सिकदोङसाको रुल, यसको पछाडि लगतै पछाडि उ अथवा सु आएको छ भने यसलाई हटाउने भन्ने रुल भएको कारणले गर्दा यो सुरुमै उसेयोको उ त हटिहाल्यो। त्यसपछि यहाँ सेयो जोड्ने केस देखियो, तर सेयो जोड्दाखेरि पनि नबस, नबस, नबसको स पर्यो नि त, भएपछि यो पनि हटाउन पर्ने केस देखियो, त्यही भएर यो पनि हटाउँदाखेरि खाजीमा सेयो भनेर यसरी जीमा सेयो यो प्याटर्न बनेको हो। खादामा जोड्दा खाजीमा सेयो, अरू अरूमा इक्तामा जोड्दा इक इक जीमा सेयो, आन्तामा जोड्दा आन्जीमा सेयो, यसरी अरू सबैमा जीमा सेयो, यसरी बनेको यो ओरिजिनल प्याटर्न। यसरी बुझ्नुभयो भने यो सेयो उसेयोको मात्रै नेगेटिभ बुझ्नुहुन्न के तपाईँले। यसरी बुझ्नुभयो भने अरू अरूको नेगेटिभ पनि बुझ्नुहुन्छ। सल्लाह सुझाव प्रस्ताव गर्दा मानिलिउँ तपाईँलाई यो सेयो उसेयोको मात्रै नभएर उल्कायो लकायोको नेगेटिभ गराउनु पर्यो। यस्तो गर्ने कि ल उल्कायो यस्तो गर्ने कि हामीसँगै बजार जाने कि, सल्लाह सुझाव प्रस्ताव हो नि त, यस्तो जाने कि प्रस्ताव गर्यो यसले, अब आज नजाने कि नजाउँ कि भन्नु पर्यो नेगेटिभ।
नजाउँ कि भन्नु पर्यो भने त नेगेटिभ गराउनु पर्यो। अब तपाईँले पोजिटिभ त सिधै बुझ्नुहुन्छ, खाल्कायो खाल्कायो पोजिटिभ भइहाल्यो। अब यसको नेगेटिभ कसरी बनाउनु त तपाईँ टुवा पर्नुहुन्छ, किनकि फर्मुलै घोके छैन। अब तपाईँले जान्ने नै त्यही हो, सल्लाह सुझाव प्रस्ताव जस्ता प्याटर्नमा जी माल्दा जोडेर नेगेटिभ गराउने हो, त्यसको पछाडि ग्रामर जोड्ने हो। त्यसो भने सुरुमै के भयो त भन्दा खाजी माल्दा हुन्छ। यहाँ खाजी माल्दामा उल्कायो लकायो जोड्दाखेरि लगत्तै पछाडि उल्कायो लकायो जोड्दाखेरि खाजी माल्कायो हुने भयो। खाजी माल्कायो नजाने कि अरू अरू सल्लाह सुझाव पनि आउँछ, सबै प्याटर्नै यही हो। किनकि सल्लाह सुझाव प्रस्ताव आयो भने पछाडि जी माल्दा पहिला नेगेटिभ गराउने, त्यसपछि बल्ल ग्रामर, त्यसको पछाडि बल्ल व्याकरण जोड्ने, त्यसपछि बल्ल व्याकरण जोड्ने हुन्छ। अहिले पो तपाईँलाई सेउ सेउको जीमा सेउ मात्रै सिकायो, सजिलो भयो। अरूको तपाईँलाई नेगेटिभ सिकाएन भने पनि कोरियामा गएर बोल्ने प्याटर्नै त्यही हो कि तपाईँले सल्लाह सुझाव प्रस्तावमा बोल्दै हुनुहुन्छ केही कुरा भने तपाईँले कसरी जोड्ने त भन्दाखेरि भप्पालाई नेगेटिभ गराउन पर्यो भने जिमाल्दा जोड्ने, त्यसपछि उल्कायो लकायो जोड्ने हो कि बसिदा उप्सिदा जोड्ने हो कि बसिदा उप्सिदा नि त्यही नै हो, फर्मुला मात्रै घोकेर भएन हो। यही हो कि यो सल्लाह सुझाव प्रस्तावको लागि यो भन्ने जाने सारा संसार जान्ने हो, बसिदा उप्सिदा। ल अब खाप्सिदा जाउँ भनेर भन्यो, नजाउँ आज, नजाउँ नजाउँ भन्दा त पहिला खादालाई नेगेटिभ गराउन पर्यो नि, खाजी माल्दा गराउन पर्यो, अनि बल्ल बसिदा उप्सिदा जोड्न पर्यो। अब अनि यसको भिएसटी निकालेर चाहिँ उप्सिदा जोड्न पर्यो। भन्दाखेरि एउटा लेख्दाखेरि एउटा भएर यहाँ समस्या हुन्छ क्या, उप्सिदा जोड्न पर्यो। अनि अब ल फुल्कुसी तुन्साको पछाडि उरसु आयो भने सुरुमै हटाउने, नबस छ भने यसलाई पनि हटाउने, भनेपछि माप्सिदा हुने रहेछ नि, माप्सिदा यो ब यहाँ झुन्डिन आउने रहेछ, त्यही भएर जी माप्सिदा भनेको चाहिँ बसिदा उप्सिदाको नेगेटिभ प्याटर्न हुँदो रहेछ क्या। तपाईँले फर्मुला मात्रै भनेर रट्नु भएको यो सबै चिजहरू, तर जुनसुकै सल्लाह सुझाव प्रस्ताव आयो भने जी माल्दा जोड्ने हो, त्यसबाटै बन्ने हुन् सारा संसार। त्यसपछि फेरि ग्रामरै बसिदा उप्सिदा जोड्ने हो कि सेयो सेयो जोड्ने हो कि उल्कायो लगायो जोड्ने हो कि त्यसपछि त्यहाँ जोड्ने हो भनेर बुझ्नुभयो भने बल्ल ग्रामरको कन्सेप्ट, नेगेटिभ कन्सेप्ट कतिलाई बुझिन्छ। अब किताबले यहाँ भनेको हामीले इक्जाम्पलै हेऱ्यो भने किताबले के भन्यो, किताबकै कुरातिर लागौँ पहिला। किताबले के भन्यो त भन्दा जीमा सेयो भन्ने प्याटर्नले चाहिँ यस्तो नगर्नुहोस्, नखानुहोस्, नबस्नुहोस्, नेगेटिभ प्याटर्न हो भनेर भन्यो। त्यसो भए इक्जाम्पलमा यगी आन्जीमा सेयो यहाँ नबस्नुहोस् भन्छ, आन्तामा जीमा सेयो नबस्नुहोस्। अनि सिनबारुल सिनको फाङ्गे दुरा खाजीमा सेयो, जुत्ता लगाएर कोठामा भित्र नजानुहोस्, कोठाभित्र नजानुहोस्, थुरा खाँदा भित्र जानु हो, त्यही भएर थुरा खाजीमा सेयो भित्र नजानुहोस्। यहाँ पनि जीमा सेयो नै प्रयोग गर्यो थुरा खाँदामा। अनि नुनी मानी ओल्ते नुन थुङसाङ हाजीमा सेयो, हिउँ धेरै परेको बेलामा, हिउँ धेरै पर्दाखेरि चाहिँ ट्रेकिङ नजानुहोस्, थुङसाङ हाता भनेको पर्वतारोहण गर्ने, ट्रेकिङ जानु, ट्रेकिङ नजानुहोस् भन्न खोजेको यो चाहिँ थुङसाङ हाजीमा सेयो ट्रेकिङ नगर्नुहोस्, यसरी आएको छ। तपाईँलाई यहाँ नोट सिकाउँ, त्यसपछि उताको सिकाउँला। ल पहिला नोट हेर्नु, तपाईँ किताबमा छैन यो। जसरी नु होस् भन्नुपर्दा उसेयो पनि प्रयोग गर्न सकिन्छ, सेयो उसेयो अथवा उसिप्सियो अथवा सिप्सियो पनि प्रयोग गर्न सकिन्छ, यसरी प्रयोग गर्न सकिन्छ। त्यसरी नै नगर्नुहोस्, यस्तो नगर्नुहोस्, नखानुहोस्, नबस्नुहोस् भन्नुपर्दा चाहिँ हामीले जीमा सेयो मात्रै प्रयोग गरिँदैन कि यो त सेयोवाला प्याटर्नको नेगेटिभ हो यसको। यहाँ हेर्नुहोस्, यो वाला प्याटर्नको नेगेटिभ चाहिँ जीमा सेयो भयो, तर खा सिप्सियो यसरी चाहिँ सुसिप्सियो लेख्नुहोस् भनेर जुन सिप्सियोवाला प्याटर्न हुन्छ, यो सिप्सियोवालाको प्याटर्न चाहिँ जी मासिप्सियो हुन्छ। यो पनि जान्नुहोस्, एउटै हो। एउटा जीमा सेयो भन्नु र जी मासिप्सियो भन्नु एउटै हो। यो पनि अघिको जी माल्दामा उसिप्सियो जोडेको, त्यसरी बनेको, यो पनि सबै त्यसरी बन्दै जान्छ सल्लाह सुझाव प्रस्तावको। जस्तो फोजीमा सेयो नहेर्नुहोस्, मलाई लाज लाग्छ अथवा केही नहेर्नुहोस् भन्नु छ भने फोजीमा सेयो र फोजीमा सिप्सियो एउटै हो, नहेर्नुहोस्। त्यही भएर जीमा सेयो आए पनि जीमा सिप्सियो आए पनि कुरा एउटै हो। अब अर्को पनि छ यहाँ नोट, यो नोट अलि इम्पोर्टेन्ट रहेको छ। यो चाहिँ कतिपय विद्यार्थीलाई थाहा नहुन नि सक्छ, हेर्नु होला, घोरिएर हेर्नुपर्छ। जी मासेयोले अलि राम्रो खालको एकदमै पोलाइट, सबभन्दा पोलाइट नेगेटिभ भनेको जी मासेयो, जी मासेयो जीमा सिप्सियो एउटै हो। यो यसरी आयो भने सबभन्दा पोलाइट भयो।
अब यो भन्दा अलिकति कम पोलाइट गर्नु पर्यो भने जी मारायो, यो पनि रिक्वेस्टै हो, अनुरोध हो, किनकि जी माल्दामा अयो आयो जोडेको, सेयो सेयो मात्रै जोडेर अयो आयोले पनि जनाउँछ। कोरियामा गीत पनि छ इच्ची मारायो, तपाईँले टाइप गरेर सर्च गर्नुभयो भने मैले धेरै सुन्थेँ पहिला पहिला कोरिया हुँदाखेरि, इच्ची मारायो उरी सरो साराङ हानुन्दै भन्ने गीत थियो, त्यसमा इच्ची मारायो मात्रै आउँछ, नबिर्सिनु, मलाई नबिर्सिदेऊ देऊ भन्न खोजेको। योभन्दा यो अलिक कम खालको रेस्पेक्टमा यो मारायो पनि प्रयोग गर्न सकिन्छ। यानि कि जिमासेयो भन्दा अलिकति कम खालको रेस्पेक्ट भनेको जी मारायो, योभन्दा नि अझै कम रेस्पेक्ट भनेको जिमायो, अझै कम रेस्पेक्ट भनेको जिमा। हाजिमा भन्यो भने नगर भनेको यो ठाडो कुरा हो। यो हाजिमा, ओ हाजिमा हाजिमा खाजिमा नजा, खाजिमा खादाबाट खाजिमा। कोरियनहरूले तपाईँलाई कोरिया जाँदा भन्ने नै यही हो, यही शब्द हो जिमा। जिमा भनेकै तपाईँले भन्दाखेरि जिमा सेयो भन्नुपर्छ कोरियनहरूलाई, जिमा सेयो, किनकि आफूभन्दा ठुलै हुन्छ नि, तपाईँभन्दा एजेडै हुन्छ नि, जिमा सेयो भन्न लगाउँछन् तिनीहरूले। उनीहरूले भन्दाखेरि जिमा हाजिमा नगर नगर त्यसरी भन्छन् तिनीहरूले। अब तपाईँले नगर्नुहोस् यो भनेर केही भन्न पर्यो भने जिमा सेयो जोड्न पर्ने हुन्छ पुरा। त्यही भएर जिमा सेयो धेरै सम्मान, जी मारायो अलिक कम सम्मान, यहाँ मैले लेखेको छैन मारायो, जिमायो अझै घट्दै गयो शब्द, जिमायो अझै कम सम्मान। अब यो पनि हटेर जिमामा मात्रै पुग्यो भने झन् कम सम्मान। यो सबैको अर्थ एउटै हो, यस्तो नगर आदेशै हो है। ल यो ठाडो भयो, यो ठाडो आदेश जनाउँछ। यति कुरा जानेपछि यहाँ मैले के चाहिँ थपिदिएको छु यसको बारेमा हेरौँ। अब भवसँग सिधै जिमासेयो जोड्न सकिन्छ, तर एडजेक्टिभसँग चाहिँ सिधै जिमासेयो प्राय जोड्न सकिन्न हादावालालाई छोडेर। त्यो पनि प्रसङ्गमा पढ्दै जाउँ। ल भवसँग सिधै जिमासेयो जोड्न सकिन्छ, जस्तो खादामा खाजिमासेयो नजानुहोस्, आन्तामा आन्जिमासेयो नबस्नुहोस्। हादावाला एडजेक्टिभसँग पनि जिमासेयो सिधै जोड्न सकिन्छ यदि लास्टमा हादा छेमी के अरे लास्टमा हादा है, हेङबोक हादा जस्तै केही हादामा टुङ्गेको छ भने जोड्न सकियो जिमासेयो। ल हेङबोक हादा खुसी हुनु, हेङबोक हाजिमासेयो खुसी नहुनुहोस् भन्न पाइयो, धेरै खुसी नहुनुहोस् यसरी भन्न पाइयो हादावाला एडजेक्टिभ हो भने। यदि हादावाला एडजेक्टिभ होइन अब भने तपाईँले दुईवटा केस हुन्छ त्यतिखेर। हादावाला हो भने सिधै जोड्नुहोस्, जिमासेयो जोड्न पाइयो। हादावाला एडजेक्टिभ होइन भने दुईवटा केस हुन्छ। एउटा केस त्यो एडजेक्टिभले फिलिङ जनाउँछ कि जनाउँदैन, अर्को केस फिलिङ जनाउने एउटा, नजनाउने अर्को, दुईटा केस यसरी हुन्छ। यदि फिलिङ जनाउँछ भने, भावना जनाउनेवाला हो भने हादामा लैजाने, अनि हादामा लगेपछि फेरि जिमासेयो जोड्न पाइन्छ, त्यही भएर त्यसरी जोड्ने। हादामा लैजाँदाखेरि अहादा, आहादा, योहादा जस्ता शब्दहरू जोडिन्छ है। यदि भावना जनाउने एडजेक्टिभ हो भने पहिला अहादा, आहादा, योहादा जोडेर हादामा लगेपछि फेरि जिमासेयो जोड्न पाइयो, किनकि हादामा त पाइन्छ भने अब यी माथि नै हादावालामा त जिमासेयो जोड्न पाइन्छ, त्यही भएर हादामा लगे नि। अब यहाँ अहादा, आहादा, योहादा मात्रै भयो, हेहादा किन भएन? हेहादा, अहादा, आहादा, योहादा, हेहादा। हेहादा त हादामा टुङ्गेकोलाई हेहादा हो नि त प्याटर्न अनुसार, अजिदा, आजिदा, यजिदा, हेजिदा भने जस्तो। अब अलरेडी हादामा छ भने त पाइन्छ न, सुरुमै पाइन्छ भने त त्यसमा हेहादामा लानै परेन। हादामा टुङ्गे भने त पाइन्छ, पाइने भएपछि त हेहादामा लानै परेन। अब हादामा टुङ्गे छैन भने पो हादामा लान पर्यो। त्यही भएर यहाँ अहादा, आहादा र यहादा तीनवटा केस मात्रै लेख्नुको कारण त्यही हो। जोडेर हादामा लगेपछि त्यसपछि फेरि जिमासेयो जोड्न पाइन्छ। जस्तो सुल्फुदा भनेको दुखी हुनु हो। अब तपाईँले भव आयो भने सिधै जिमासेयो जोड्न पाइन्छ, राइट हो। भवमा एडजेक्टिभ आयो भने र पछाडि जिमासेयो जोडेको भने तपाईँले विचार पुऱ्याउनु पर्यो। पहिला एडजेक्टिभ हादावाला हो कि होइन, हादावाला हो भने ठिक छ, ओके। हादावाला हो भने हाजिमासेयो पाइयो, हादावालामा टेन्सनै छैन। यदि हादावाला होइन भने फिलिङ जनाउँछ कि जनाउँदैन हेर्ने। फिलिङ जनाउँछ भने अहादा, आहादा, यहादा गराएर हादामा लगाएर जिमासेयो गर्नु पर्यो। फिलिङ जनाउँदैन भने चाहिँ गे हादा अथवा गे छिनेदा, गे फोनेदा जस्ता शब्दहरू जोड्न पर्छ, त्यो एकछिनमा आउँछ। ल सुल्फुदा भनेको दुखी हुनु, यो फिलिङ जनाएको, तपाईँ आफ्नो भावना जनाएको, त्यही भएर सुल्फुजी मासेयो यसरी हुँदैन, किनकि हादामा टुङ्गेको छैन, सिधै एडजेक्टिभमा पाइँदैन। त्यही भएर सुल्फा हाजी मासेयो गराउन सकिन्छ यसलाई। सुल्फा हाजी, फ यहाँ अहादा जोडियो, अहादा, अहादा जोडेर सुल्फा हाजी मासेयो।
खिबुनी नापुदा, नापुदा मात्रै आयो फेरि नाल्सीका नापुदा पनि हुन्छ। मौसम खराब हुनु, मौसम खराब भयो भने तपाईँको फिलिङ त जनाएको होइन, त्यो यतातिर पर्यो। तर खिबुनी नापुदा मुड खराब हुनु, मुड खराब हो भने त्यसले फिलिङ जनायो नि त, ए आज त मेरो एकदमै मुड खराब छ, मुड भनेको त तपाईँको फिलिङ हो। फिलिङ जनायो भने यसलाई पनि नापुदालाई के गर्न पर्यो, त्यत्तिकै जिमासे यो जोड्न पाइएन, यसलाई अहादा आहादा यहादा जोडेर हादामा लाने, यानि कि खिबुनी नापा जिमासे यो नापुदा, यो उवालालाई यो भन्दा अघिल्लो साउन्ड हेरेर जोड्ने, यो अयो आयो जोड्दा, त्यही भएर नापा हाजी मासेयो गराउन पर्यो यसलाई, यो चाहिँ राइट हुन्छ। तर नापुसेयो, खिबुनी नापुजी मासेयो, खिबुनी नापुजी मासेयो भन्यो भने रङ हुन्छ, यो अघिको जस्तो भन्यो भने रङ हुन्छ। अब लागौँ यो अर्को, यति जानेपछि दुईटा कुरा, दुईटा पोइन्ट जानेपछि सकियो के, तपाईँले मेजोल छिनमा पनि सक्नुहुन्छ। यदि भावना जनाउने शब्द होइन, एडजेक्टिभ चाहिँ होइन भने, एडजेक्टिभ दुई किसिमको भावना जनाउने हो भने अहादा आहादा जोडेर हादामा लगेर गर्ने। यदि भावना जनाउने होइन भने तपाईँले गे हादा अथवा गे फोनेदा अथवा गे छिनेदा जस्ता शब्दहरू जोड्न सक्नुहुन्छ र त्यसपछि बल्ल जिमासेयो जोड्न सकिन्छ। जस्तो फापुदा व्यस्त हुनु, अब व्यस्त नहुनुहोस् नेपालीमा भन्दा त बिजी नहुनु न, कति धेरै बिजी भएको तपाईँ बिजी नहुनुहोस्, फापुजी मासेयो भन्न पाइन्छ नेपालीमा, तर कोरियनमा यसरी भन्दैनन्। यसलाई चाहिँ कोरियनहरूले फापुजी मासेयोलाई रङ भन्छन्। फापुगे छिनेजी मासेयो एकदमै व्यस्त भएर जीवनयापन नगर्नुहोस्, जीवन नबिताउनुहोस् है, अथवा फापुगे फोनेजी मासेयो, छिनेदा फोनेदा भनेको व्यतीत गर्नु, समय बिताउनु, त्यो भएर व्यस्त भएर समय नबिताउनु, अलिक फ्री भएर नै समय बिताउनुहोस् यसरी भन्ने गर्छन्। तर व्यस्त नहुनुहोस् नेपालीमा भन्दा त मिले जस्तो लाग्छ, यसरी भन्दैनन् भन्ने कुरा जान्नु। त्यही भएर यति दुईटा कुरा, भब सबै भबमा जिमासेयो जोड्न पाइयो, एडजेक्टिभको केसमा हादावाला हो भने पाइयो, हादावाला होइन भने दुईटा कुरा भयो। फिलिङ जनाउँछ कि जनाउँदैन हेर्ने, फिलिङ जनाउँछ भने अहादा आहादा यहादा गरेर हादामै लैजाने जसरी हुन्छ फिलिङ हो भने, फिलिङ होइन भने हादामै लानुपर्छ भन्ने छैन। तपाईँले गे हादा गे छिनेदा गे फोनेदा जस्ता शब्दहरू जोडिसकेपछि बल्ल जिमासेयो जोड्न सकिन्छ, पछाडि पछाडि बल्ल सकिन्छ, यो कुरा बुझ्नु पर्यो। यस्तो दुःख के सिकाउनु भयो होला सरले, सिधै जिमासेयो जति किताबले सिकाएको त्यति मात्रै सिकाएको भए हुन्थ्यो जस्तो लाग्न सक्छ। यदि तपाईँलाई त्यस्तो लाग्छ भने 30 च्याप्टर खोल्नु त, तपाईँको किताबमा 30 च्याप्टरको लास्टको इल्गीतिर जाउँ त ल, त्यहाँ कस्तो खालको मिजुल छिन देख, 30 नै होला, 29 30मा थियो, मैले बिर्सेँ, पहिला पढाउँदाखेरि याद गरेको थिएँ। 30को हेरौँ त ल मिजुल छिन, 30 च्याप्टर ठ्याक्कै 30को मिजुल छिन हेर्नुहोस्। किन सिकाएको त भन्दाखेरि त चाहिने किताबले सोध्छ के यसरी, सायद 30मै छ कि अथवा 29मा छ,